यसरी क्लास लिँदाखेरि कतिको बुझिन्छ, बुझिँदैन? अब त्यसो भने हामी अब के व्याकरण अन्तर्गत वर्णविन्यास सुरु गरौँ। यो वर्णविन्यास सिद्ध्याए पछाडि चाहिँ अनि फेरि व्याकरणको त्यो सुरु नाम, सर्वनाम, विशेषण, शब्दवर्गबाट हामी सुरु गर्नेछौँ। ओके, त्यसो भने अब हामीले के व्याकरण सुरु गर्ने त? व्याकरण सुरु गर्ने हात उठाउने एकचोटि। वर्णविन्यास मैले यहाँबाट देख्नुपर्छ। ओके, हात उठाउने। र यसको अभ्यासहरू तिमीहरूले गर्दै जाने होइन। जस्तै यो पाठमा, यो दुई मितको कथा भन्ने पाठमा यो एउटा अघि मैले जुन तिमीलाई स्क्रिनमा देखाएँ प्रश्न, त्यो एउटा लङ क्वेसन छ। बाँकी केही केही प्रश्नहरू 5 मार्क्सका छन्। तिमीहरूले ख्याल गरेर त्यो बिस्तारै गर्दै जाने। अनि कसैले यदि सबमिट गर्न चाह्यो भने पनि ठिकै छ, यदि होइन भने पछि क्लास सुरु भएपछि म आफै हेर्नेछु, केही फरक पर्दैन। तर अभ्यासहरू चाहिँ कन्टिन्युसली गर्दै जाने। त्यसो भने अब हामी वर्णविन्यासतर्फ लागौँ। ओके, यहाँ स्क्रिनमा अब तिमीहरूले देख्न सक्छौ वर्णविन्यासका नियमहरू भनिएको छ यहाँनिर। यसलाई मैले अलिकति ठुलो बनाएँ। यहाँ पहिले एकचोटि हेरौँ है त। शब्द र विश्व तथा स्वयं नेपालकै अन्य भाषाहरूबाट आएका आगन्तुक शब्दहरू नेपाली भाषामा प्रचलित छन्। यिनको वर्णविन्यास कस्तो हुन्छ भन्ने बारे स्थापित मान्यता छ। त्यसमा समयानुकूल सुधार हुँदै आएको पनि छ। यसलाई आत्मसात गर्दै युगको गति अनुरूप एकरूपता र स्तरीयता कायम राख्नु आवश्यक छ। तर एकातिर परम्परालाई पटक्कै त्याग्न नचाहने, अर्कातिर सुधारको नाउँमा जथाभावी गर्ने प्रवृत्ति विद्यमान छ। यसले गर्दा नेपाली भाषाको वर्णविन्यास केही अन्यल र दुविधा उत्पन्न भएको देखिन्छ। त्यसको अत्यन्त आवश्यक छ। साझा प्रकाशन जस्तो राष्ट्रिय प्रकाशन संस्था पनि यस समस्याको निराकरण गर्न अग्रसर भइआएको छ। यसमा परम्परा र प्रयोग दुवैलाई ख्याल गरेर नेपाली वर्णविन्यास सम्बन्धी नियमहरू प्रस्तुत गरिएका छन्। यसबाट वर्तमान समयले माग गरेको परिवर्तनलाई आत्मसात गर्दै भाषा विकासको गतिशीलतालाई अगाल्न चाहने र स्थापित मूल्य मान्यता जथाभावी नखलबलियोस् भनी सदाशय राख्ने दुवै प्रवृत्तिलाई ठेस पुग्ने छैन र मध्यम मार्गको यात्रा हामी सबैका निम्ति स्वीकार्य हुने अपेक्षा गर्न सकिन्छ, ग्राह्य हुने अपेक्षा गर्न सकिन्छ भनेर यहाँ भनिएको छ। यो खास कुरा के हो भन्दाखेरि पछिल्लो समयमा वर्णविन्यासमा विवाद वादविवाद देखिए तापनि अहिले के हदसम्म समाधान, यो वर्णविन्यास चाहिँ हाम्रो लेखन भाषाको लेखन सिपका लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष हो। यदि हामीले कुनै पनि भाषालाई वर्णविन्यास मिलाएर लेख्न सकेन भने त्यो अशुद्ध हुन्छ र जसको अर्थ अनर्थ लाग्छ। त्यसैले हामीले लेखिएका सामग्रीहरू शुद्धसँग लेख्नका लागि वर्णविन्यास ठिकसँग हामीले मिलाउन जरुरी छ र वर्णविन्यास विशेष गरी त्रुटि हुने विभिन्न क्षेत्रहरू छन् वर्णविन्यास अन्तर्गत। हामीले यसअघि पनि अलिकति थोरै थोरै चर्चा गरेका थियौँ यो गत वर्षको करिब करिब अन्त्य अन्त्यतिर। र वर्णहरूलाई व्यवस्थित ढङ्गले राख्ने र शुद्धसँग लेख्ने कुराहरू वर्णविन्यासका नियम अन्तर्गत पर्दछन् र खास गरी हामीले हाम्रो भाषालाई शुद्ध र स्पष्ट रूपमा लेख्नका लागि वर्णविन्यासको अभ्यास र ज्ञान हुन जरुरी छ, हामीलाई ख्याल गर्ने। र जसरी हामी इङ्ग्लिस भाषा लेख्दाखेरि सकेसम्म शुद्ध, कुनै पनि भाषा लेख्दाखेरि शुद्धसँग लेख्ने कोसिस गर्दछ र खास गरी वर्णविन्यासका नियमहरूमा हामीले लेख्दाखेरि त्रुटि क्षेत्र भनेको गल्ती हुने क्षेत्रहरू भनेको जस्तै वर्णविन्यासमा त्रुटि हुने क्षेत्रहरू के के हुन् भन्दाखेरि तद्भव र आगन्तुक शब्द है। अब मैले यहाँ फेरि थोरै थियौँ कक्षा 8 को अन्त्य अन्त्यतिर, धेरैलाई याद हुनुपर्छ है। तद्भव शब्द सुरुमा हेरौँ, तत्सम शब्द तिमीहरूलाई थाहा छ। तत्सम शब्द भनेको संस्कृतबाट जस्ताको तस्तै स्वरूप परिवर्तन नभइकन आएका शब्दहरू तत्सम शब्दहरू हुन्। जस्तै यहाँ प्रयोग भएको जस्तै वर्ण, विन्यास, त्यस्तै क्षेत्र, त्रुटि, यो तद्भव, नियम, शब्द जस्ता यी सबै शब्दहरू के हुन्? तत्सम शब्दहरू हुन्। संस्कृतबाट जस्ताको त्यस्तै आएका शब्दहरूलाई हामी तत्सम शब्द भन्दछौँ। र नेपाली भाषाको स्रोतका, शब्दको स्रोतका रूपमा यदि हामीले चर्चा गर्ने हो भने ध्यान दिने है, नेपाली भाषामा प्रयोग भएका शब्दहरूको स्रोतलाई हामीले खोज्दै जाने हो भने हाम्रो भाषा संस्कृत भाषाबाट बनेको हुनाले धेरैभन्दा धेरै शब्दहरू संस्कृतबाट आएका शब्दहरू छन् र संस्कृतबाट आएका है नेपाली भाषामा प्रयोग हुने शब्दहरूलाई स्रोतका आधारमा तीन मूल स्रोतबाट वर्गीकरण गरिएको छ। तत्सम शब्द, तत्सम शब्द भनेको संस्कृतबाट जस्ताका तस्तै आएका शब्दहरूलाई हामी तत्सम शब्द हामी भन्छौँ। यहाँ धेरै तत्सम शब्दहरू प्रयोग भएका छन्। अहिले पछि हामी यसको सम्बन्धमा अझ बढी विस्तृत रूपमा अध्ययन गर्नेछौँ। तद्भव शब्द भनेको चाहिँ त्यही तत्सम शब्दहरू बदलिएर परिवर्तन भएर बनेका शब्दहरूलाई चाहिँ तद्भव शब्द भनिन्छ। जस्तै आषाढको असार, श्रावणको साउन, त्यस्तै घिउ, अश्रुबाट आँसु, यस्ता संस्कृतका शब्दहरू परिवर्तन भएर बदलिएर बनेका शब्दहरूलाई तद्भव शब्द भनिन्छ। यो यहाँ हामी हेरौँ। र आगन्तुक शब्द भनेको चाहिँ ध्यान दिने, संस्कृत भाषा बाहेक, संस्कृत भाषाबाट भन्दा अन्य भाषाबाट आएका शब्दहरूलाई हामी के भन्छौँ? आगन्तुक शब्द भन्छौँ है। एकदमै ध्यान दिने, संस्कृत भाषाबाट बाहेक अन्य भाषाबाट आएका शब्दहरूलाई चाहिँ हामी आगन्तुक शब्द भन्छौँ। जस्तै इङ्ग्लिसबाट, चिनिया भाषाबाट, फ्रान्सेली भाषाबाट धेरै शब्दहरू हामीले प्रयोग गर्ने गरेका छौँ। त्यसको सम्बन्धमा पनि पछि हामी चर्चा गर्छौँ। र यसरी तद्भव, तत्सम, तद्भव, आगन्तुक तीन किसिमका शब्दहरूका भण्डारहरू देखिएका छन्, हाम्रो नेपाली भाषामा देखिन्छ। र हामीले यहाँ पढ्ने जुन नियम छ वर्णविन्यास, त्यो तत्सम, तद्भव, आगन्तुक शब्दमा प्रयोग हुने नियमहरू हुन्। र विशेष गरी हामीले नेपाली भाषा लेख्दाखेरि त्रुटि हुने क्षेत्र, वर्णविन्यासमा त्रुटि हुने क्षेत्रहरू भनेको ह्रस्व दीर्घ, तद्भव र आगन्तुक शब्दमा ह्रस्व दीर्घ, संस्कृत अथवा तत्सम शब्दमा ह्रस्व दीर्घ, ह्रस्व दीर्घ पनि सुरुमा ह्रस्व, बिचमा ह्रस्व, अन्त्यमा ह्रस्व, दीर्घ पनि सुरुमा दीर्घ कि बिचमा दीर्घ कि अन्त्यमा दीर्घ, त्यस्तै तत्सम शब्दहरूमा सुरुमा दीर्घ कि बिचमा दीर्घ कि अन्त्यमा दीर्घ, वा सुरुमा ह्रस्व कि बिचमा ह्रस्व कि अन्त्यमा ह्रस्व। त्यसैले एउटा हामीले गल्ती लेख्ने क्षेत्र भनेको चाहिँ ह्रस्व दीर्घ। र त्यस्तै अर्को छ चन्द्रबिन्दु र शिरोबिन्दु वा पञ्चम वर्णको प्रयोग गर्दा। चन्द्रबिन्दु भनेको चन्द्रमा जस्तो बिन्दु, शिरोबिन्दु भनेको थोप्लो, पञ्चम वर्ण भनेको चाहिँ जस्तै हामीले क ख ग घ शब्द अगाडि ङ लेख्ने होइन, त्यस्तै च छ ज ज भन्दा अगाडि ञ लेख्ने, त्यो नियम पञ्चम वर्ण अन्तर्गत पर्दछ। तत्सम शब्दमा पञ्चम वर्णको प्रयोग, यसमा पनि त्रुटि भएको देखिन्छ। त्यस्तै अर्को छ ब र व सम्बन्धी प्रयोग, यो प्रयोगमा पनि त्रुटिहरू हामीले धेरै देख्ने गरेका छौँ। ब र व को प्रयोग सम्बन्धी त्रुटिहरू, त्यस्तै य, ये है, ए सम्बन्धी प्रयोग, त्यस्तै अर्को क्ष, क्षे, छ, छे सम्बन्धी प्रयोग, त्यस्तै री, ऋषिमुनिको री अथवा रित्तोको री, त्यस्तै ज्ञ, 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 अणको प्रयोग, त्यस्तै अन्तिममा खुट्टा काट्ने कि नकाट्ने अजन्त हलन्तको प्रयोग, त्यस्तै पदयोग पदवियोगको प्रयोग, यहाँ छुटेछ क्या यो, यहाँ हामीले पछि फेरि छुट्टै चर्चा गरौँला। त्यस्तै पदयोग पदवियोग सम्बन्धी, अनि त्यस्तै लेखिया चिन्हहरूसँग सम्बन्धित है, यी कुराहरू चाहिँ विशेष गरी वर्णविन्यासमा हामीले लेख्दाखेरि त्रुटि हुने क्षेत्रहरू हुन् र यिनीहरूको सम्बन्धमा हामी एक एक गरेर पछि अब बिस्तारै यो नियम पढ्दै जानेछौँ। ठिक छ।